विश्वासमा चल्यो भने असाध्यै राम्रो हुन्छ। अर्थात् घर परिवार, छोराछोरी, इष्टमित्र, कुलकुटुम्ब पनि राम्रो हुन्छ भन्छ। यो शील नबुझेको कारणले देश विदेशमा जान हामीलाई बाध्यता छ। आफ्नै पेट पनि पाल्नु पर्यो, घर परिवार बालबच्चालाई लेखाइ पढाइ गर्ने बाध्यता परेको हुनाले कुनै महिला गएको छ भने कुनै पुरुष गएको छ, उहाँ पुगिसके पछाडि ठुलो राम्रो नियुक्ति पायो भने उतै रमाएर बस्ने थुप्रै हामीले देख्छौँ। हाम्रो दाजुभाइ। शील पालना नगरेको कारण चाहिँ एउटा अर्को भन्छ। नम्बर 4मा मुसावादा वेरमणि सिक्खापदं समादियामि। म झुटो कुरा नबोल्ने शिक्षापदलाई ग्रहण गर्दछु भनेर। हामीले के सोच्छौँ भन्दाखेरि यति सानो कुरा त हो, ढाँट्दाखेरि के फरक पर्छ र भन्छ। हामीले गलत बोलिदियो भने, झुटो बोलिदियो भने, जसले गल्ती गरेको छैन, बेकसुर मान्छे छ, त्यसले।